समय अगाडि हाम्रो सौरभ सरको यस कार्यक्रम चाहिँ मैले एटेन्ड गरिसकेको छु र मैले हाम्रो सन्तोष श्रेष्ठ सर चाहिँ स्वर्गद्वारी बहुद्देश्य सहकारीको म्यानेजर हुनुहुन्छ। मैले चाहिँ स्टिल अहिले चाहिँ स्वर्गद्वारी सहकारी बहुद्देश्य सहकारीमा चाहिँ मार्केटिङ प्लस लोन हेर्छु। सँगसँगै म आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा पनि एजेन्सीको काम गरिरहेको छु। लगभग आज मैले 20 जना जति हुनुहुन्थ्यो, यता स्वयम्भू शाखाबाट मैले काम गर्दैछु। त्यहाँ चाहिँ मैले आज 20 जनाको लागि चाहिँ बेसिक ट्रेनिङ इन्सुरेन्सको विषयमा मैले दिएको थिएँ। र म स्पेसली thank you चाहिँ किन भन्न चाहन्छु भन्दाखेरि म आज जति बोलिरहेको छु यसमा सौरभ सरको एकदम ठुलो हात छ। सौरभ सरलाई एकपटक बिग क्ल्याप गर्न चाहन्छु। र हामी चाहिँ के छ भन्दाखेरि अघि हाम्रो प्रोफेसर सरले पनि भन्नुभयो, हामी बोल्न चाहिँ खोज्छौँ, अगाडि गइसकेपछि डर चाहिँ साँच्चीकै आउँछ। अनि आफ्नै क्षेत्रमा चाहिँ हाम्रो सरले भन्नुभयो जति पनि बोल्न सक्छु। म पनि लाइक सेम थिएँ, जस्तो कि वान टु वान चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अहिले त हुनुहुन्न, हाम्रो केपी ओली अथवा शेरबहादुर देउवा सरको चाहिँ छोरालाई बिमाको विषयमा मजाले वान टु वान बुझाउन पाए हुन्थ्यो, चारैतिरबाट चाहिँ क्यामेरा रेकर्डेड होस् अनि म चाहिँ अझै राम्रोसँग बुझाएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने सोच्थेँ। अब त्यसको लागि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो डर नै हो, कसरी बोल्ने। डर चाहिँ कसरी आउँछ त हामीलाई भन्दाखेरि के बोल्ने, हामीसँग नलेज कम भएर। हामीसँग जब नलेज लिन्छौँ डर भनेपछि आफै हट्छ। कुन टपिक्समा म बोल्न जाँदैछु त, त्यो राजनीतिक सब्जेक्ट होस् कि अथवा म्याथको सरले भन्नुभयो म म्याथ टिचर छु भनेपछि मलाई स्टुडेन्टले सोधेको क्वेसनको एन्सर मलाई अलरेडी छैन भने मलाई थुर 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 डर लाग्छ एउटा है। नेक्स्ट भनेको चाहिँ बोल्दै गर्दा साथीहरूले जज गर्लान् भन्ने कुरा सरहरूले धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भएको छ। तपाईँहरू सबैलाई एकदम वार्म welcome, तपाईँहरूले सही ठाउँमा आउनुभएको छ। यहाँ पब्लिक स्पिक गर्ने ठाउँ थुप्रै छन्, त्यो मध्येमा मैले सौरभ सरलाई चाहिँ उहाँको छुट्टै छ के आफ्नो बोल्ने मान्छेलाई सिकाउने गाइड गर्ने तरिका। तपाईँहरू आज फर्स्ट डे कि सेकेन्ड डे भन्नुभयो? फर्स्ट डे हो है। फर्स्ट डेमा पनि एकदम राम्रो बोल्नु भएको छ। र मैले हाम्रो सरको शुभ नाम के भन्नुभएको थियो, सन्तोष खतिवडा सरले चाहिँ एकदमै जायज हो कि उहाँ पढाउने बेलामा त कन्फिडेन्टली पढाउनुहुन्छ, यहाँ आएर बोल्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति फेसियल एक्सप्रेसन कि मेरो पनि फेसियल एक्सप्रेसन चाहिँ म बिमाकै बताउँदाखेरि चाहिँ म यहाँहरूको सबको हिरो हो ल है, उहाँहरू चाहिँ मभन्दा जुनियर नै हो, पढाइमा मास्टर एमफिलै गरेको भए पनि इन्सुरेन्सको चाहिँ म हिरो हो, म चाहिँ लिड हो भनेर मजाले बताउन सक्छु। तर यहाँ आएर बोल्दा मेरो पनि फेसियल एक्सप्रेसन चाहिँ के भइरहेको छ भने फुल कन्फिडेन्ट भएको छैन। अब यसको लागि चाहिँ सौरभ सरले पनि गाइड गरि नै हाल्नुहुन्छ। हामीले पनि के चाहिँ गर्नु पर्यो भन्दाखेरि बोल्दाखेरि चाहिँ अलिकति पज गरेर अनि भिडियो अलिकति बनाएर प्र्याक्टिस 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 गर्दै गर्दै गरेपछि हामी चाहिँ वाउ बन्छौँ। अब एकै दिन मैले चाहिँ जिममा गएँ, 7 घन्टा 8 घन्टा उठाएर अनि भोलिपल्ट कत्रो भयो भनेर हुँदैन के, टु बी कन्टिन्यू हुनु पर्यो होइन। 1 वर्ष 2 वर्ष हामी गएपछि पक्कै पनि हाम्रो बडी बिल्डअप हुन्छ। अब सौरभ सरले भनि नै हाल्नुहुन्छ, हामी यहाँको ट्रेनिङले मात्रै चाहिँ पर्फेक्ट हुँदैन है। सौरभ सर जस्तो बन्नको लागि चाहिँ हामीले के चाहिँ गर्न जरुरी छ भन्दाखेरि टु बी कन्टिन्यू। यहाँ नआए पनि आफूले घरमा प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हामी साँच्चीकै सौरभ सरले दिएको कुराहरूलाई हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने साँच्चीकै हामी अगाडि बढ्न सक्छौँ भन्दै मेरो यो भनाइ यत्तिकै राख्छु र फेरि पनि सौरभ सरलाई यो प्लेटफर्मको लागि धन्यवाद। हस्।